पानी पर्ने मौसमसँगै स्क्रब टाइफस, भाइरल ज्वरो, झाडापखाला र पानीजन्य तथा डेङ्गुका बिरामी बढ्न थालेका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगायत यस क्षेत्रका स्वास्थ्य संस्थाहरूमा दैनिक बिरामीको चाप बढ्दै जाँदा चिकित्सकहरूले समयमै परीक्षण, उपचार र सावधानी अपनाउन आग्रह गरेका छन्। वर्षाको पानी जम्ने, फोहोर बढ्ने र दूषित पानी तथा खानपानका कारण मौसमजन्य रोग फैलने जोखिम बढेको छ। विशेष गरी डेङ्गु सार्ने एडिस लामखुट्टेको प्रजननका कारण पानी जम्ने स्थान अनुकूल हुने भएकाले यसको जोखिम पनि बढ्दै गएको फिजिसियन डाक्टर प्रकाश भट्टराई बताउनुहुन्छ। डेङ्गुमा आएको सचेतनाका कारणले गर्दा गएका वर्षहरूमा भन्दा यो वर्ष केही कमी बिरामी आएको उहाँको भनाइ छ। डेङ्गु कार्तिकसम्म रहने भएकाले अझै सचेत हुन समेत उहाँले आग्रह गर्नुभयो।
लुम्बिनी प्रादेशिक अस्पताल लगायत बुटवल वरिपरिका विभिन्न स्वास्थ्य संस्थामा अहिले विभिन्न खालका बिरामीहरू चाहिँ बढेका छन्। विशेष गरेर मनसुन सुरु भएसँगै बर्खाको समयमा मान्छेहरूले फोहोर पानीको कारणले र पानीमा रुझेर विभिन्न खेतीपातीको काम अनि धपेडीको कारणले गर्दाखेरि देखिने खालका विभिन्न खालका समस्या देखेका छन्। विशेष गरेर पाचन प्रक्रिया सम्बन्धी झाडापखालाका अनि त्यसपछि भाइरल ज्वरोका अनि त्यस्तै गरी श्वास प्रश्वासका समस्या भएका र यो बर्खाको समयमा लामखुट्टेले टोकेर लाग्ने डेङ्गु, त्यस्तै गरेर स्क्रब टाइफस लगायतका बिरामीहरू चाहिँ अहिले बढेको पाइएको छ। यस्ता खालका बिरामीहरू चाहिँ यो क्षेत्रमा धेरै आउने गर्नुभएको छ। पहिलाको सालभन्दा अहिले चाहिँ झाडापखाला र भाइरल ज्वरोका बिरामी अलिक बढेका छन्। डेङ्गुको बिरामीहरू पनि अहिले देखिएका छन्। पहिले जस्तो धेरै एपिडेमिकको रूपमा त देखिएको छैन, फाटोफुटो केसहरू चाहिँ आइरहेका छन्। तथापि डेङ्गुको पिक सिजन भनेको भदौ, असोज, कार्तिक, दसैँ तिहारसम्मै पनि देखिने भएको हुनाले अहिले नै त्यो लेभलमा नआएको पनि हुनसक्छ।
हामीले पिउने पानीमा विशेष ध्यान दिन डाक्टर भट्टराईको आग्रह छ। पानी सधैँ उमालेर खाने गर्नाले पनि केही हदसम्म मौसमजन्य रोग कम गर्न सकिने उहाँको तर्क छ।
पानीको प्रयोग, विशेष पानी चाहिँ उमालेर मात्र प्रयोग गर्ने अनि खाना खाँदाखेरि चाहिँ हात राम्रोसँग साबुन पानीले धोएर मात्र खाना खानुपर्ने हुन्छ। त्यस्तै गरेर आफ्नो पानीको सोर्स कहाँबाट आउँछ त्यो उमालेको मात्रै, जहिले पनि उमालेको मात्रै युज गर्ने र यो बर्खाको बेलामा पानीमा रुझेर गर्ने अथवा विभिन्न खालका अन्य दीर्घरोग भएका व्यक्तिहरू चाहिँ सावधानी अपनाउनु आवश्यक।
समयमै अपनाइने सानो सावधानीले ठूलो स्वास्थ्य जोखिमबाट जोगिन सकिने भएकाले सबै नागरिक सचेत रहन चिकित्सकको सुझाव छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।